नमस्ते सबै, नमस्ते। एउटा आज चाहिँ छुट्टै खालको एउटा के अरे दर्शन लिएर आएको छु। त्यो चाहिँ दर्शन बौद्ध दर्शन सम्बन्धी। बौद्ध दर्शन सम्बन्धी के छ भने विश्वमा अहिले शान्तिको प्रतीक एकमात्र बुद्ध दर्शन। बुद्ध दर्शन र बौद्ध दर्शन भन्नु, बुद्ध दर्शन एउटै। के छ भने विश्वले बौद्ध दर्शनलाई चिन्न सक्यो तर नेपालमा चिन्नु नसकेको अहिले यो अवस्थालाई चाहिँ अवस्था देख्दाखेरि अलिकति बुझ्ने मान्छेहरूमा चाहिँ अलिकति दुःख महसुस हुन्छ। र आज सबै राष्ट्रहरूमा चाहिँ बुद्ध दर्शन नै एक शान्तिको प्रतीक हो भन्ने चिनिन्छ र चिनेका छन् छ भने नेपालमा अलिकति विभेदकारी नीतिहरू बनेर चाहिँ यसलाई चाहिँ अलिकति बुद्ध दर्शनलाई नै अलिक बुद्ध दर्शनलाई चाहिँ अनौठो रूपमा हेरिने गरेको छ। र बुद्ध दर्शन के हो भनेर बुद्ध दर्शनभित्र चाहिँ पसेर नहेर्नु नै सबैभन्दा समस्या भएको कारणले गर्दाखेरि जनमानसमा अलिकति चाहिँ छुट्टै विचारहरू उपयोग भएको र बुद्ध दर्शनको भित्र छिर्नु नसक्नु सबैको लागि चाहिँ दुर्भाग्य जस्तो भएको छ। र बुद्ध दर्शनमा के छ भने समान अधिकार सबैलाई र स्वच्छ भावना भएको मानिसले मात्र बुद्ध दर्शनलाई चाहिँ बुझ्न सक्छ, यो भन्न चाहन्छु। र आज एउटा भिडियो हेर्नुहोस्, बाहिर अन्तर्राष्ट्रिय भिडियो, अन्तर्राष्ट्रिय स्तरमा के रहेछ त बुद्ध र बुद्ध धर्म भन्ने कुरा तपाईँ हामीमाझ मैले आज एउटा अपलोड गर्दैछु, हेरिदिनु होला। मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्, मन परेन भने यसो हेरिदिनुहोस् है।